वर्षौंदेखि सुकुम्बासी बनाइएकालाई सरकार व्यवस्थापन गर्दैछ, तर यता स्थानीय र प्रदेश भने प्लटिङवालासँग मिलेर नयाँ सुकुम्बासी बनाउँदैछ। यो कुरूप दृश्य हेर्नु छ भने भक्तपुरमा निम्तो छ, होइन भने विपदहरूकै यमराजलाई बेलैमा तह लगाउनु पर्यो। धन्यवाद।
हामीलाई पाइला पाइलामा सुरक्षा चाहिने, तर स्वयं सुरक्षाकर्मी नै असुरक्षित भएको चिन्ता कसले गर्ने? 24 घण्टा दिनरात ज्यानको जोखिम लिएर लेफ्ट राइट गर्दा पनि तलबले जान पाल्न पुग्दैन। 15-15 वर्षसम्म प्रमोसन हुँदैन, मान्छे डिप्रेसनमा जाँदैन।
प्रधानमन्त्रीज्यूको ले लेख्नुभएको कविता सङ्ग्रहबाट दुई हरफ उद्धृत गर्न चाहे। सहरभित्र करले बाँच्न दिएन रे, गाउँघरमा थरले बाँच्न।
र संसद भवन अगाडि शहीदका शालिगको निर्माण यथाशीघ्र थालनी गरियोस्।
कार्की आयोगको प्रतिवेदनले 29 किसिमका बिचौलियाहरू छन् मर्यो, तर के त्यो सन्दर्भमा अब छानबिन समिति गठन त्यतातर्फ गर्नु नपर्ने? जाँचबुझ समिति दफा गठन गर्नकै लागि न्याय प्रशासन ऐनले दफा 19 व्यवस्था गरेको छ। सम्बन्धित निकायको ध्यान पुगोस्।
सुकुम्बासीका नाममा 36 वर्षदेखि राजनीति गर्नेहरूको खेलो फड्को सकिँदैछ।
16 वर्ष राज्यको सेवा गरेपछि त घर जान देऊ न, बरु पेन्सन 20 वर्षमा देऊ, 4 वर्ष अन्त दुःख गर्छौँ, आफ्नो परिवारलाई सुरक्षित गर्छौँ भनेर यति माग्दा पनि राज्यको कान जो यतिका वर्षसम्म बिरामी भइरहेको छ, म गम्भीर ध्यान आकर्षण सभामुख महोदय मार्फत गराउन चाहन्छु, खास गरी गृह मन्त्रालयको। राष्ट्रसेवक पनि मान्छे हुन्, उत्प्रेरणा उनलाई पनि चाहिन्छ। धन्यवाद।
लगभग 950 बीघा से बेसी अपचलन भऽ गेल छै। ओ जमीन सब ओकरा सबके सुरक्षित राखऽके छै। ओ सुरक्षित राखऽके क्रममे एकटा आवश्यक अनुसन्धान समिति यथाशीघ्र बना कऽ सबके सूचीकृत करऽके छै, व्यवस्थित करऽके छै, ताहिके बाद संरक्षित कऽ कऽ सदुपयोग सेहो करऽके छै।
दुःखको साथ भन्न चाहन्छु, सरकार टुलटुलो हेरेर बसेको अवस्था छ। आम जनता सरकारले कहिले राहत दिला र छाना छाउला भनेर पर्खाइमा छ। पीडितहरू कानुनी प्रक्रिया जाँदा कहिले वडा त कहिले पालिका र कहिले मुचुल्का उठाउनु पर्छ भनेर आनाकानी गरेर पीडितमाथि झन पीडा र समस्या थपेको छ।
हाल त्यहाँ पढाइको सट्टा दैनिक जसो नारा, जुलुस र झडप हुने गरेको छ।
मन्त्रालयको नाम नै लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक तोकिएको विश्वको पहिलो मुलुक नेपाल बनेको छ। यस ऐतिहासिक कदमले अन्तर्राष्ट्रिय जगतमा मानवाधिकार, समानता र समावेशीकरणप्रति नेपाल साखलाई निकै उच्च बनाएको छ।
करिब 6 वर्षदेखि धनुषाको मिनपा 7मा ट्रामाको नाममा ड्रामा भइरहेको छ र नेताहरूको ड्रामा हेर्न जनता बाध्य भएका छन्।
कि हामी बोल्ने र यो रेकर्ड र फोटोमा मात्रै हुन्छ कि हामीले बोलेको कुरामा सरकारबाट के प्रगति भयो त्यो हामीलाई चाहिँ जानकारी होस् भन्ने म।
सम्माननीय सभामुख महोदय, हामीलाई पाइला पाइलामा सुरक्षा चाहिने, तर स्वयं सुरक्षाकर्मी नै असुरक्षित भएको चिन्ता कसले गर्ने? 24 घण्टा दिनरात ज्यानको जोखिम लिएर लेफ्ट राइट गर्दा पनि तलबले जान पाल्न पुग्दैन। 15-15 वर्षसम्म प्रमोसन हुँदैन, मान्छे डिप्रेसनमा जाँदैन। अहिले नेपाल प्रहरी र सशस्त्र प्रहरीका जवानहरूले धेरै ठुलो कुरा केही मागेको होइन। 16 वर्ष राज्यको सेवा गरेपछि त घर जान देऊ न, बरु पेन्सन 20 वर्षमा देऊ, 4 वर्ष अन्त दुःख गर्छौँ, आफ्नो परिवारलाई सुरक्षित गर्छौँ भनेर यति माग्दा पनि राज्यको कान जो यतिका वर्षसम्म बिरामी भइरहेको छ, म गम्भीर ध्यान आकर्षण सभामुख महोदय मार्फत गराउन चाहन्छु, खास गरी गृह मन्त्रालयको। राष्ट्रसेवक पनि मान्छे हुन्, उत्प्रेरणा उनलाई पनि चाहिन्छ। धन्यवाद।
मान्य सम्माननीय सभामुख महोदय, मौसम पूर्वानुमान महाशाखाका अनुसार नेपालमा मनसुन सुरु हुन अब केही दिन बाँकी छ। खोला तटीय क्षेत्रबाट नागरिकलाई बचाउँदा यहाँ केही रुवाबासी छ, किनकि सुकुम्बासीका नाममा 36 वर्षदेखि राजनीति गर्नेहरूको खेलो फड्को सकिँदैछ। उता स्थानीय तह र प्रदेशमा उहाँहरूकै दबदबा छ। डाँडा काँडामा हचुवा तालले डोजरे प्लटिङ चलिरहेको छ। 2 हप्ता अघि 15 मिनट पानी पर्दा डाँडामाथि प्लटिङले थुपारेको माटो बगाएर सूर्य विनायकका विभिन्न स्थानमा स्थानीयको घर घरमा पस्यो, स्थानीयको खेती नष्ट गर्यो। अब मध्य बर्खामा के होला? वर्षौंदेखि सुकुम्बासी बनाइएकालाई सरकार व्यवस्थापन गर्दैछ, तर यता स्थानीय र प्रदेश भने प्लटिङवालासँग मिलेर नयाँ सुकुम्बासी बनाउँदैछ। यो कुरूप दृश्य हेर्नु छ भने भक्तपुरमा निम्तो छ, होइन भने विपदहरूकै यमराजलाई बेलैमा तह लगाउनु पर्यो। धन्यवाद।
सम्माननीय सभामुख महोदय, रोल्पामा चुलो छोएको आरोपमा 11 वर्षीय खगेन्द्र विकमाथि निर्मम कुटपिट, सुर्खेतमा 16 वर्षीय इनिसा विकको सामूहिक बलात्कारपछि हत्या, 22 वर्षीय श्रीकृष्ण विक खुर्कोट प्रहरी हिरासतमा मृत फेला, कटरियामा 55 वर्षीय अकल्या देवी मुसरीलाई बोक्सीको आरोपमा जबरजस्ती मलमूत्र खुवाइयो। सुन्दा कुनै क्राइम थ्रिलर चलचित्रको काल्पनिक कथा जस्तो लागे पनि यो तपाईँ हामी बाँचिरहेकै समाजमा दलितले हरेक दिन भोगिरहेको यथार्थ हो। अझै पनि जातीय हिंसालाई दलितको मात्रै मुद्दा ठान्ने, नसुने नदेखे झैँ गर्ने हाम्रो समाजको दोषी चस्मा अब खोल्ने बेला आएको छ। सदियौंदेखि संरचनागत विभेदमा पिल्सिएको दलित समुदायलाई क्षमा याचना त्यति बेला मात्रै स्वीकार्य हुन्छ जति बेला त्यो ठोस क्षतिपूर्तिसहित आउँछ। अन्त्यमा सती प्रथा र कमलरी प्रथाको अन्त्य
सूचना, मनोरञ्जन र सत्य तथ्यमा आधारित विश्वसनीय जानकारीका लागि अम्बिका भट्टराईलाई फलो गर्न नभुल्नुहोला। तपाईँको एउटा फलो र सेयरले हामीलाई अझ राम्रो काम गर्ने हौसला प्रदान गर्दछ।
गरेको यो समाज र हाम्रो सरकारलाई म आफ्नै कार्यकालमा छुवाछुत र जातीय विभेदको अन्त्य गर्न चुनौती दिन चाहन्छु। र अन्त्यमा सम्माननीय प्रधानमन्त्रीज्यूको ले लेख्नुभएको कविता सङ्ग्रहबाट दुई हरफ उद्धृत गर्न चाहे। सहरभित्र करले बाँच्न दिएन रे, गाउँघरमा थरले बाँच्न दिएन रे। धन्यवाद।
सम्माननीय सभामुख महोदय, केही दिन अघि मध्यबिन्दुका सुमनको बुल्गेरियामा मृत्यु भएको खबर आयो। त्यस्तै विनय त्रिवेणीका धनबहादुर साउदीमा अल्पत्र छन्। पीडित परिवार अलमलमा छ, तत्काल कसलाई गुहार्ने, कहाँ जाने? यो पीडा धनबहादुर र सुमनको मात्र होइन, आज हजारौंको छ। विदेशमा नेपाली घाइते हुँदा, जेल पर्दा, मृत्यु हुँदा वा ठगीमा पर्दा तत्काल समन्वय गर्ने संयन्त्र खोइ। आज पनि शव ल्याउन, घाइतेलाई उपचारका लागि व्यवस्था गर्न र अल्पत्र नेपालीको उद्धार गर्नका लागि मन्त्रालयदेखि दूतावाससम्म चिने जानेको मान्छे खोज्दै लामो प्रक्रियामा अल्मलिनु पर्ने अवस्था छ। दूतावास नै नभएको ठाउँमा अवस्था झन् जटिल छ। तसर्थ विदेशमा भएका लाखौँ नेपाली र सम्बन्धित परिवारको सहजै पहुँच हुने गरी एउटा डेडिकेटेड निकाय स्थापना गरी 24 घण्टा सक्रिय रहने इमर्जेन्सी हेल्प सेन्टर र एउटा छुट्टै हेल्पलाइन नम्बर तत्काल सुरुवात गरियोस्, जहाँ श्रमिक र परिवारले सम्पर्क गर्दा मेरो राज्य, मेरो अभिभावक मेरो साथमा छ भन्ने आभास होस्। रेमिटान्सले देश धान्ने तर सङ्कटमा श्रमिक र श्रमिकको परिवार एक्लै हुने अवस्था।
सम्माननीय सभामुखज्यू, म एउटा यस्तो प्रश्न सोध्दैछु कि सरकारलाई के प्रश्न सोध्न नपाउने हो? डाडु पन्यु तेरो हातमा हुन्छ, सरकार तेरो हातमा छ, कसलाई सुनाएको कसलाई सोधेको भन्ने एउटा रोइलो चलिरहेछ कि। यदि मैले सरकार हाम्रो हो भने प्रश्न सोध्न पाउने कि नपाउने? र संसद भवन अगाडि शहीदका शालिगको निर्माण यथाशीघ्र थालनी गरियोस्। शहीदको बलिदान र घाइतेको पीडालाई केवल सम्मान मात्र होइन, व्यवहारिक रूपमा पनि न्याय दिने सम्मान गरियोस्। धन्यवाद।
सम्माननीय सभामुख महोदय, 47 सालदेखि आजसम्मका उच्च पदस्थ पदाधिकारीहरूको सम्पत्ति छानबिन गर्ने भनेर सरकारले जे गरिरहेको छ यो ठिक छ, तर म संविधानको धारा 153 को 5 र 6, न्याय परिषद ऐन 2073 को दफा 19 को प्रावधानतर्फ सम्बन्धित निकायको ध्यान आकर्षण होस् भन्छु। कार्की आयोगको प्रतिवेदनले 29 किसिमका बिचौलियाहरू छन् मर्यो, तर के त्यो सन्दर्भमा अब छानबिन समिति गठन त्यतातर्फ गर्नु नपर्ने? जाँचबुझ समिति दफा गठन गर्नकै लागि न्याय प्रशासन ऐनले दफा 19 व्यवस्था गरेको छ, सम्बन्धित निकायको ध्यान पुगोस्। दोस्रो कुरा, न्याय परिषद ऐन 2073 को दफा 29(3 तर्फ म सम्बन्धित निकायको ध्यान जाओस् भन्छु। न्यायाधीश र उसको परिवारको सम्पत्ति गोप्य रहने कानुनी व्यवस्था गरिएको छ। यो संविधान र प्रचलित कानुनभन्दा विपरीत।
सामान्य सभामुख महोदय, सरकारको नीति तथा कार्यक्रममा एकीकृत डिजिटल प्लेटफर्म मार्फत ई गभर्नेन्स प्रणाली सुदृढ गर्ने तथा न्यूनतम 100 सरकारी सेवा नागरिक एप मार्फत उपलब्ध गराउने महत्त्वपूर्ण नीति अघि सारिएको छ। यो नीति अत्यन्त आकर्षक, आधुनिक र जनमुखी छ। तर प्रश्न के छ भने जहाँ फोनमा नेटवर्क छैन त्यहाँ नागरिकले डिजिटल सेवा कसरी प्राप्त गर्ने? जहाँ इन्टरनेट पहुँच छैन त्यहाँ ई गभर्नेन्सको सपना कसरी पुरा गर्ने? यसै सन्दर्भमा म ओखलढुङ्गा जिल्लाको दूरसञ्चार सेवाको कमजोर अवस्थाबारे यस सदन मार्फत सरकारको ध्यान आकर्षित गराउन चाहन्छु। जिल्लाको अधिकांश स्थानमा टेलिफोन टावरको अभाव छ। कतिपय स्थानमा टावर बनेका छन् तर राम्रोसँग सञ्चालन भएका छैनन्। नागरिकहरू नेटवर्क खोज्न डाँडा चढ्न, टाढा टाढासम्म हिँड्न बाध्य छन्। फोन लाग्दैन, डाटा चल्दैन। सञ्चार आजको युगको आधारभूत आवश्यकता हो, तर राज्यले डिजिटल नेपाल निर्माणको कुरा गरिरहँदा गाउँका नागरिकहरू सामान्य मोबाइल नेटवर्कबाट समेत वञ्चित छन्। त्यसैले सभामुख महोदय मार्फत म सरकार समक्ष अनुरोध गर्दछु, ओखलढुङ्गाका सम्पूर्ण क्षेत्रहरूमा गाउँ बस्तीहरूमा तत्काल टेलिकम पूर्वाधार विस्तार गरी दूरसञ्चार सेवा सुनिश्चित गरियोस्।
सम्माननीय सभामुख महोदय, म आज सम्मानित सदन मार्फत ललितपुर लगायत देशका विभिन्न भागमा हालै आएको हावाहुरी, असिना पानी तथा प्राकृतिक विपदका कारण जनजीवनमा परेको गम्भीर असरप्रति नेपाल सरकारको विशेष ध्यान आकर्षण गराउन चाहन्छु। प्राकृतिक विपदले ललितपुर गोदावरी नगरपालिकाको वडा नम्बर 6 सिकर्पा वडा नम्बर 2 विस्तछाप र बागमती गाउँपालिकाको वडा नम्बर 3 झाँक्री डाँडामा गरी जम्मा 9 घरको छाना उडाएको छ। तर दुःखको साथ भन्न चाहन्छु, सरकार टुलटुलो हेरेर बसेको अवस्था छ। आम जनता सरकारले कहिले राहत दिला र छाना छाउला भनेर पर्खाइमा छ। पीडितहरू कानुनी प्रक्रिया जाँदा कहिले वडा त कहिले पालिका र कहिले मुचुल्का उठाउनु पर्छ भनेर आनाकानी गरेर पीडितमाथि झन पीडा र समस्या थपेको छ। जनताको आशा यो सरकारले हामीलाई छिट्टै राहत प्रदान गर्छ भन्ने पर्खाइमा छ। आर्थिक अवस्था कमजोर भएको कारणले गर्दाखेरि छिमेकीको भरमा पर्नु परेको छ। त्यसैले सामान्य सभामुख महोदय, यसै सदन मार्फत सरकारसम्म पीडितहरूलाई छिटोभन्दा छिटो राहत प्रदान गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
2038 सालमा स्थापना भएर हाल करिब 4000 विद्यार्थी एवं 150 प्राध्यापक र कर्मचारीहरू कार्यरत वीरगञ्जकै एक जिउँदो धरोहरको रूपमा रहेको हरिखेतान सामुदायिक क्याम्पस हिजो आज एक झडप स्थलको रूपमा परिणत हुँदा त्यहाँ अध्ययनरत हजारौँ विद्यार्थीहरूको भविष्य अन्यलमा परेको छ। गुठी संस्थानको जग्गामा बनेको उक्त हरिखेतान क्याम्पस निर्माण हुँदै गर्दाको समयमा निर्माण सामग्रीहरू उपलब्ध गराउन आर्थिक सहयोग गरेकै कारण ती दाता परिवारसँग सम्बन्धित केही व्यक्तिहरूले सामुदायिक क्याम्पसको मुख्य विधानमै पटक पटक छेडछाड गरी विधान नै संशोधन गरेपछि कता कता निजीकरणतर्फ उन्मुख भएको आभास भएपछि हाल त्यहाँ पढाइको सट्टा दैनिक जसो नारा जुलुस र झडप हुने गरेको छ। भर्खरै मात्र भएको एक झडपमा क्याम्पस प्रमुख नै दुर्व्यवहारमा पर्दा केही कर्मचारीहरू आजका दिनसम्म पनि प्रहरी हिरासतमा छन् भने केहीलाई सेवाबाट।
सम्माननीय सभामुख महोदय, नेपाल सरकारले मन्त्रालयको पूर्ण संरचना गर्दा इतिहासमै पहिलोपटक मन्त्रालयको नाम नै लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक शब्द समावेश गरी मन्त्रालय स्थापना गरेकोमा म नेपाल सरकार, प्रधानमन्त्री कार्यालय र यस कार्यमा संलग्न सम्पूर्ण ज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। यस निर्णयले विश्वको इतिहास एउटा अभूतपूर्व र ऐतिहासिक कोसेढुङ्गो साबित भएको छ। मन्त्रालयको नाम नै लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक तोकिएको विश्वको पहिलो मुलुक नेपाल बनेको छ। यस ऐतिहासिक कदमले अन्तर्राष्ट्रिय जगतमा मानवाधिकार, समानता र समावेशीकरणप्रति नेपाल साखलाई निकै उच्च बनाएको छ। यस मन्त्रालयले यस समुदायको नागरिकको सामाजिक सुरक्षा, कानुनी झन्झटको अन्त्य, रोजगारी असमानतापूर्वक बाँच्न पाउने अधिकार सुनिश्चित गर्न द्रुत गतिमा काम गरोस् भनी प्रगतिको कामना गर्दछु। धन्यवाद।
सम्माननीय सभामुखज्यू, देशको लाइफलाइनको रूपमा रहेको बीपी राजमार्ग, जहाँबाट देशको आधी जनसङ्ख्या ओहोरदोहोर गर्छ, त्यो बीपी राजमार्ग रोसीको बाढीको कारण छेदविच्छेद अवस्थामा छ। गएको वैशाखमा त्यही राजमार्ग अन्तर्गत गुड्ने चारवटा गाडी रोसीको भेलमा फस्दा देश निदाउन सकेन। त्यो राजमार्गलाई झन्डै 3 अर्ब 40 करोड रुपियाँ छुट्याइएको छ। हालसम्म 57.5 करोड रुपियाँ मात्रै खर्च भएको र 28% मात्रै काम भएको अवस्था छ। यही गतिमा काम हुने भने त्यो राजमार्ग निर्माण हुन वर्षौँ लाग्छ र त्यो राजमार्ग निर्माण गर्दै गर्दा गरिएको आरसिसी ढलान त्यो सुरक्षित छैन। त्यो आरसिसी ढलान सुरक्षाका लागि पनि विशेष पहलका साथ त्यो राजमार्ग छिटोभन्दा छिटो सञ्चालनमा ल्याउनका निमित्त निर्माण सम्पन्न गरियोस् भनेर माग गर्न चाहन्छु। धन्यवाद।
सम्मानीय सभामुख महोदय, हम जे बाजऽ जा रहल छियै से बहुत चीज अहाँके समझमे नहि आयत, लेकिन सुनऽमे नीक लागत, कैलाकि ई देशमे 35 लाख नेपाली ई भाषा बजै छै, मैथिली भाषा। जनकपुर 72 कुण्ड 52 कुटीके शहर छै। जेना काठमाडौँ उपत्यकाके लेल गुठी संस्कृति, कुटी संस्कृति गुठी अतऽके लेल महत्त्वपूर्ण छै, तेहने जनकपुरके लेल कुटी संस्कृति महत्त्वपूर्ण छै। लेकिन ओ कुटीके जमीन सब सुरक्षित नहि छै। लगभग 950 बीघासँ बेसी अपचलन भऽ गेल छै। ओ जमीन सब ओकरा सबके सुरक्षित राखऽके छै। ओ सुरक्षित राखऽके क्रममे एकटा आवश्यक अनुसन्धान समिति यथाशीघ्र बना कऽ सबके सूचीकृत करऽके छै, व्यवस्थित करऽके छै, ताहिके बाद संरक्षित कऽ कऽ सदुपयोग सेहो करऽके छै। एहिमे सम्बन्धित जिम्मेवार पक्षके ध्यानाकर्षणके लेल अनुरोध करै छी। धन्यवाद।
माननीय सदस्य।
सम्माननीय सभामुख महोदय, आजभोलि सडकमा दायाँ साइड लाइट बालेर बायाँ काट्ने, बायाँ साइड लाइट काटेर दायाँ मोड्ने प्रचलन हामीले मजाले देखिरहेका छौँ। सामान्य जस्तो लाग्न थालिसक्यो। पछाडिबाट जसले सवारी साधन कुदाइरहेको छ उसले आफ्नै कमन सेन्स युज गरेर होइन यो मान्छे चाहिँ दायाँ जान्ला हो बायाँ बालेर पनि भनेर भन्ठान्ने समय आइसक्यो। सडक सुरक्षा जस्तो संवेदनशील विषयमा हामी अहिलेसम्म किन यति धेरै असंवेदनशील भइरहेका छौँ? यो म सभामुख मार्फत नेपाल सरकारलाई प्रश्न सोध्न चाहन्छु। लेन मिचेर पहिलो पटक 500, दोस्रो पटक 1000, तेस्रो पटक 1500सम्म जरिवाना हुने भन्ने नियम छ, तर त्यतिले नपुगेको हो कि? त्यस कारणले म सभामुख मार्फत नेपाल सरकारलाई चाहिँ बरु जरिवाना अझ बढाउँ तर कडा नियम बनाऊ भन्ने एउटा अनुरोध गर्न चाहन्छु, किनभने एकजनाले नियम उल्लङ्घन गर्दाखेरि धेरैजनाको ज्यान जोखिममा परिरहेको छ सभामुख महोदय। र एउटा अर्को तर्क के पनि आउन सक्छ भने
सभामुख महोदय, आधुनिक विकाससँगै सडकको चौडाइहरू बढ्दै गइरहेको अवस्थामा सडक दुर्घटनाको सङ्ख्यामा वृद्धि भएको देखिन्छ। यस अवस्थामा मध्य प्रदेशको बीच भागमा तथा राजधानी भएको धनुषा जिल्लाको मिथिला नपामा ट्रमा सेन्टर निर्माण अति आवश्यक देखिएको छ। करिब 6 वर्षदेखि धनुषाको मिनपा 7मा ट्रमाको नाममा ड्रामा भइरहेको छ र नेताहरूको ड्रामा हेर्न जनता बाध्य भएका छन्। तसर्थ करिब 4 बिघा 3 कट्ठा जग्गा ट्रामा सेन्टरकै नाममा उपलब्ध भइसकेको अवस्थामा अत्यावश्यक जीवन रक्षा गर्ने ट्रामा सेन्टर मिनपामा बनोस् भनी सम्मान्य सभामुख मार्फत सरकारसँग माग गर्दछु। देश र मध्य प्रदेशको गौरव तथा राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा पहिचान दिलाउने योजना श्री राम जानकी बहुउद्देश्य रङ्गशाला आश लाग्दो सरकारको भरोसामा आफ्नो स्वरूप फेरिन्छ कि भनेर पर्खेर बसिरहेका छन्। तसर्थ उक्त रङ्गशाला निर्माणको लागि सरकारसँग जोरदार माग गर्दछु। प्रदेशको काम क्षेत्र जोड्ने र केन्द्रको काम जिल्ला जोड्ने सरकारको नारा र रणनीति रहेकोले धनुषाको मिनपाबाट पुरानो बीपी राजमार्गलाई पुनः निर्माण गरी।
सम्माननीय सभामुख महोदय, नेपाल सरकारले पर्यटन वर्ष 2085 घोषणा गरेको सन्दर्भमा नवलपुर जिल्लाको नारायणी नदी किनार करिडोर तथा देवचुली डाँडाको पर्यटन तथा पूर्वाधार विकासका लागि यस गरिमामय सदन मार्फत नेपाल सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। चितवनको पवित्र स्थल देवघाटदेखि गैडाकोट, देवचुली, कावासोती, मध्यबिन्दु हुँदै त्रिवेणीसम्म फैलिएको नारायणी करिडोर प्राकृतिक सौन्दर्य, जैविक विविधता तथा धार्मिक सांस्कृतिक महत्त्वले अत्यन्तै समृद्ध क्षेत्र हो। यसैगरी महाभारत पर्वत श्रृङ्खलाको उच्च भूभाग अवस्थित देवचुली डाँडा आन्तरिक तथा बाहिरी पर्यटकहरूको आकर्षणको गन्तव्य मात्र नभई थारू समुदायको आस्थासँग जोडिएको पवित्र स्थल कुमारवर्ती शिरथान माई मन्दिर रहेको ऐतिहासिक तथा सांस्कृतिक महत्त्वको क्षेत्र पनि हो। यदि नारायणी करिडोर र देवचुली डाँडाको योजनाबद्ध विकास गर्न सकियो भने यस क्षेत्रको सकारात्मक प्रभाव तराई क्षेत्रमा मात्र नभई नवलपुरका पहाडी पालिकाहरू बुलिङटार र बौद्धिकालीसम्म पुग्नेछ। तर आज पनि यो क्षेत्र आवश्यक पूर्वाधार, पहुँच मार्ग, पदमार्ग, संरक्षण संरचना जस्ता प्रभावकारी प्रचार प्रसारको अभावमा ओझेलमा परेको छ। तसर्थ यस क्षेत्रलाई प्राथमिकतामा राखी आर्थिक वर्ष 83-84 मा आवश्यक बजेट विनियोजन गर्न नेपाल सरकार समक्ष यस सदन मार्फत जोरदार माग गर्दछु। धन्यवाद।
जुन क्षेत्रबाट प्रतिनिधित्व गर्छु त्यो धनुषा निर्वाचन क्षेत्र नम्बर 2 हो र त्यो क्षेत्र चाहिँ मध्य प्रदेशको सबभन्दा दुर्गम क्षेत्र हो। सभामुख महोदय, मैले चाहिँ योभन्दा अगाडि पनि यही शून्य समयमा मैले माग गरेको थिएँ कि एकीकृत विशेष विकास क्षेत्र घोषणा गर्न मैले माग गरेको थिएँ र त्यसमा के प्रगति भयो? हामी के पहिला जसरी चलिरहेको थियो कि हामी बोल्ने र यो रेकर्ड र फोटोमा मात्रै हुन्छ कि हामीले बोलेको कुरामा सरकारबाट के प्रगति भयो त्यो हामीलाई चाहिँ जानकारी होस् भन्ने म चाहन्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, प्रविधिको विकाससँगै सामाजिक सञ्जाल नागरिक अभिव्यक्तिको महत्त्वपूर्ण माध्यम बनेको छ। तर दुर्भाग्यवश यही माध्यम महिलालाई अपमानित गर्ने, धम्क्याउने, चरित्र हत्या गर्ने र मानसिक रूपमा प्रत्यारोपित गर्ने हतियार पनि बन्दै गएको छ। विश्व ब्याङ्कको तथ्याङ्क अनुसार 40% भन्दा कम देशहरूमा मात्र महिलाहरूलाई साइबर उत्पीडन वा साइबर स्टकिङबाट संरक्षण गर्ने कानुनहरू छन्। यसले विश्वको 44% महिला र किशोरीहरू करिब 1.8 अर्बलाई कानुनी संरक्षणको पहुँच बिना छोडेको अवस्था छ। नेपालमा पनि साइबर ब्युरोमा आउने उजुरी मध्ये social media abuse, fake ID, photo misuse, blackmail, death threat, rape threat र हेरेसमेन्ट सम्बन्धी उजुरी हरेक वर्ष बढिरहेका छन्। विशेष गरी पत्रकार, विद्यार्थी, कलाकार, महिला नेत्री तथा सामाजिक रूपमा सक्रिय महिलाहरू टार्गेटेड हेरेसमेन्टको शिकार भइरहेका छन्। डिपफेक बनाएर महिलाको इज्जतमाथि खेलबाड गरिन्छ, कमेन्ट सेक्सनमा सार्वजनिक चरित्र हत्या गरिन्छ, तर सम्बन्धित निकाय भने सायद वाइफाई कनेक्ट हुन बाँकी भएकाले अझै मौन छन्। त्यसैले सम्माननीय सभामुख महोदयलाई म विशेष
सभामुख महोदय, ब्याङ्कमा पैसा थुप्रिनु मात्रै समृद्धिको सङ्केत होइन। त्यो पैसा उत्पादन, रोजगारी र उद्यमशीलतामा परिचालन भएपछि मात्रै अर्थतन्त्र चलायमान हुन्छ। नेपाल राष्ट्र ब्याङ्कको अनुसार ब्याङ्क तथा वित्तीय संस्थामा निक्षेप करिब 78 खर्ब 79 अर्ब पुगेको छ, तर ब्याजदर न्यून हुँदा पनि 10 खर्बभन्दा बढी लगानी योग्य रकम ब्याङ्कमै थुप्रिनु गम्भीर विषय हो। चालु आर्थिक वर्षको 9 महिनामा कर्जाको वृद्धि दर केवल 5.7% मात्रै छ। सभामुख महोदय, देशमा बचत खाता 6 करोडभन्दा बढी छन्, तर कर्जा खाता भने करिब 20 लाख मात्रै छन्। यसले कर्जा लिएर उद्यम व्यवसाय विस्तार उत्पादनमा लगानी गर्न अझै सहज वातावरण नभएको देखाउँछ। कर्जा सूचना केन्द्रको अनुसार 1,64,000 भन्दा बढी व्यक्ति तथा संस्था कालो सूचीमा छन्। बजार शिथिलता र नगद प्रवाह सङ्कटको कारण समस्यामा परेकोलाई तत्काल दण्डित गर्ने होइन, पुनः उत्पादनमा फर्काउने नीति आवश्यक छ। अब धितोमा आधारित कर्जाबाट परियोजनामा आधारित कर्जा प्रणालीतर्फ जानुपर्छ। साथै खराब कर्जा वर्गीकरण र कालो सूची सम्बन्धी व्यवस्था पुनरावलोकन गरिनुपर्छ। धन्यवाद।